यहाँनिर हामीले जो पढ्यौँ यो चाहिँ प्रतिज्ञा अत्यन्तै अमूल्य प्रतिज्ञा हो, जो चाहिँ परमेश्वरले प्रत्येक विश्वासी जनलाई नै दिनुभएको हो। यद्यपि यो प्रतिज्ञा आज हामीले बेर्शेबामा भएको मण्डलीलाई दिएको प्रतिज्ञा भनेर हामीले पढिरहेका छौँ, तर यो सबै विश्वासी जनका निम्ति नै परमेश्वरले दिनुभएको प्रतिज्ञा हो। किनभने परमेश्वरले कहिले पनि तपाईँ र मलाई ब्यारेन भएको चाहिँ चाहनुहुन्न है। यहाँनिर एउटा शब्द मैले हेर्दै थिएँ, त यहाँनिर एउटा शब्द रहेछ, त्यो चाहिँ हो, you shall be blessed above all people, there shall not be a male or female barren among you. तिमीहरूभित्र कोही पनि न त नर न त नारी कोही ब्यारेन हुनेछ भनेर प्रभुले भन्नुभएको छ। अब प्रभुले आशिष दिनुहुनेछ, अनि यस्तो आशिष प्रभुले दिनुहुनेछ जो आशिषले चाहिँ हामी कसैलाई पनि ब्यारेन भएको चाहिँ चाहनुहुन्न, अर्थात् बाँझो भएको चाहिँ उहाँले चाहनुहुन्न है। बाँझो नै भन्छ नि होइन नेपालीमा, बाँझो भएको पढिदिनुहोस् त नेपालीमा।
तिमी सबै जातिहरूभन्दा बढी आशिषित हुनेछौ। तिमीहरूको बीचमा कुनै नर वा नारी बाँझो हुने छैन तथा तिमीहरूका गाईबस्तुको बीच कुनै।
हो, परमेश्वरले कसैलाई पनि, हामी कसैलाई पनि बाँझो भएको चाहिँ चाहनुहुन्न। त्यसले गर्दा सुरुमा नै परमेश्वरले जब आदम र हवालाई सृष्टि गरिकन उनीहरूलाई आशिष दिनुभयो, त्यतिखेर पनि उहाँले के भन्नुभएको थियो, हामीलाई सम्झना छ है, फल्दै फुल्दै जाऊ होइन। पढिदिउँ त त्यो पद, फल्दै फुल्दै गएको चाहिँ चाहनुहुन्छ उहाँ। 22 पद, हजुर, एक अध्यायको multiply, be fruitful and multiply, पढिदिनुहोस् 22 पद। मलाई सहयोग गर्नुहोस्, अलिक छिटो छिटो पढिदिँदा राम्रो होला होइन, समय बाँच्छ।
अनि परमेश्वरले उनीहरूलाई यसो भनेर आशिष दिनुभयो, फल्दै फुल्दै र बढ्दै जाऊ
हजुर, आशिष दिनुभयो, फल्दै फुल्दै र बढ्दै जाऊ,
र समुद्रको पानीलाई भरिदियो
समुद्रको पानीलाई भरिदेऊ।
अनि पृथ्वीका पङ्खीहरू बढ्दै जाऊन्।
सो प्रभुले यहाँ आशिष दिनुभएको कुरालाई हामी ध्यान जब दिन्छौँ, be fruitful and multiply and fill the earth, fill the waters, seas, अनि अन्तमा आएर on the earth, पृथ्वीमा भएको सबैलाई चाहिँ भर्दै जाऊ। यसको निम्ति चाहिँ अब प्रभुको वचन के छ भन्दाखेरि मल्टिप्लाई हुँदै जानुहोस् है। सो प्रभुले अब यो अद्भुत प्रतिज्ञा चाहिँ तपाईँ हामीलाई दिनुभएको छ है। तपाईँहरू मलाई चाहिँ मल्टिप्लाई गराउने चाहिँ प्रभुको चाहना छ, ब्यारेन भएको उहाँ चाहनुहुन्न। एकचोटि के भयो भन्दा आउँदै प्रभु येशू मसीह गइरहनु भएको थियो, कुनै रुखलाई चाहिँ उहाँले देख्नुभयो है। अनि त्यो रुखमा चाहिँ उहाँले केही कुरो खोजिरहनु भएको कुरा हामी हेर्छौँ है। अन्त त्यो रुखमा चाहिँ केही पनि पाउनु भएन उहाँले है। अनि त्यो रुख हरियो थियो, सबै कुरो हेर्दाखेरि एकदम आशा लाग्दो थियो, तर प्रभुले देख्नुभयो अनि खोज्नुभयो, त्यसमा केही पनि पाउनु भएन। नपाएपछि त्यो रुखलाई चाहिँ प्रभुले के गर्नुभयो हामीलाई थाहा छ है, श्राप दिनुभयो नि होइन, अबदेखि तेरो फल कसैले पनि नखाओस् भनेर प्रभुले भन्नुभयो। अनि त्यसै गरी त्यो सुकिहाल्यो। किन होला है? प्रभुले त्यो रुखलाई, अरे यो त सिजन पनि थिएन, प्रभुको वचनले भन्छ त्यो सिजन पनि थिएन, अनि प्रभुले हेर्नुहुन्छ, खोज्नुहुन्छ त्यसमा फल, अनि प्रभुले जब पाउनुहुन्न, अबदेखि तेरो फल कसैले पनि नखाओस् भनेर भन्नुभयो है। अब यसो हेर्दाखेरि त अरे फलको सिजन पनि छैन, चेलाहरू अनि अन्य जतिले उहाँलाई पछ्याइरहेका थिए तिनीहरूको मनमा पनि प्रश्न आएको हुनुपर्छ, अरे फलको सिजन पनि होइन, अनि प्रभुले यसमा किन फल खोज्नु भइरहेको छ है। त अब के भयो त? प्रभुले जब श्राप दिनुभयो अर्थात् तेरो फल कसैले पनि नखाओस् भन्ने बित्तिकै त्यो रुख नै सुकिहाल्यो। फेरि अर्को एउटा घटना छ लुकाको किताब 13 अध्यायमा, त्यहाँ कुनै रुख जसले पनि फल फलाएको छैन 3 वर्षदेखि, 3 वर्षदेखि उसो त्यसमा फलै लागेको छैन। त्यो चाहिँ पढौँ त, आउनुहोस् त, लुका 13 अध्याय। 3 वर्षदेखि उहाँले हेर्नुहुन्छ, मालिकले हेर्नुहुन्छ, त्यसमा चाहिँ फलै लागेको छैन। अनि प्रभुले त्यसलाई पनि श्राप दिनु, माफ गर्नुहोस्, त्यसको निम्ति पनि बिन्ती गर्नुभएको कुरा चाहिँ हामी हेर्छौँ। पढिदिउँ, 6 पददेखि एकजनाले पढ्दै जानुहोस्।
उहाँले यो दृष्टान्त पनि भन्नुभयो,
उहाँले यो दृष्टान्त पनि भन्नुभयो,
कुनै एकजना मानिसको आफ्नो दागबारीमा रोपिएको एउटा नेभाराको रुख थियो।
हजुर थियो,
अनि तिनी त्यसमा फल खोज्दै आए
त्यसमा फल खोज्दै आउनुभयो,
र एउटै पनि पाएनन्।
एउटै पनि पाएनन्।
तब तिनले दागबारीको मालीलाई भने,
दागबारीको मालीलाई भन्नुभयो, हेर,
हेर, 3 वर्षदेखि म यस नेभाराको रुखमा फल खोज्दै आउँछु, तर एउटै पाउँदिन।
फल खोज्दै आइरहेको छु तर एउटै पनि पाउँदिनँ, यसलाई काट र ढालिदेऊ,
यसलाई काटेर ढाली, किन यसले जमिन बेकम्मा गर्छ?
किन यसले जमिनलाई चाहिँ बर्बाद गरिरहेछ? हजुर,
अनि त्यसले जवाब दिँदै तिनलाई भन्यो,
जवाब दिँदै त्यसलाई भन्यो, हे स्वामी, अर्थात् मालिकलाई भन्यो, माफ गर्नुहोस्, हे स्वामी, यो साल पनि
हे स्वामी, यो साल पनि मैले यसको वरिपरि खनेर मल हालुन्जेल यसलाई रहन दिनुहोस्।
मल हालुन्जेल यसलाई रहन दिनुहोस्,
अनि यसले फल फलायो भने असल भयो, र फलाएन भने त्यसपछि तपाईँले यसलाई काटेर ढालिदिनुहोस्।
फल फलायो भने असल भयो, फलाएन भने। सो यहाँ मालिकले के खोजिरहनु भएछ भन्दाखेरि फल। 3 वर्षदेखि मैले यो रुखलाई हेरिरहेको छु, तर यसमा फलै पाइँदिनँ, मैले फलै पाउँदिनँ, त्यसले गर्दा यसले किन जग्गालाई ओगटेर राख्छ, यसलाई काटिदेऊ र ढालिदेऊ भनेर चाहिँ मालिकले भन्छ। तर मालीले भन्छ, होइन, यो वर्ष पनि रहन दिनुहोस्, spare for this year also, यो वर्ष पनि तपाईँले रहन दिनुहोस्, अनि म यसको वरिपरि खन्छु, होइन, वरिपरि खन्छु र यसमा मोलजोल गर्छु र यसले फल ल्यायो भने ठिकै छ, होइन भने हजुरले जो भन्नुभएछ त्यो अनुसार नै गरिने। सो यहाँ अब के हामीले हेर्छौँ भन्दा मालिकको इच्छा के छ, हो, बोटले चाहिँ फल फलाएको, त्यस उद्देश्यले नै त्यो बोट चाहिँ राखिएको हामी बुझ्छौँ। अनि अब यूहन्नाको सुसमाचार त्यसको 15 अध्यायको 16 पद, यसपालि के अरे जापानमा जो भएको कन्भोकेसनमा चाहिँ त्यो थिम पनि थियो, मैले तिमीलाई चुने र मैले ठहराएँ ताकि तिमी गएर फल फलाऊ भनेर त्यो थिम भर्स थियो कि पढाउनु त त्यो त्यहाँनिर के भन्नुभएछ, मैले तिमीलाई चुने र मैले ठहराएँ ताकि तिमी गएर फल फलाऊ। सो प्रभुको इच्छा के रहेछ त? 16 पद।
तिमीहरूले मलाई चुनेनौ, तर मैले तिमीहरूलाई चुने, अनि तिमीहरू जाऊ र फल फलाऊ र तिमीहरूको फल रहिरहोस् भनी
हजुर, चुने, तिमीहरू जाऊ र फल फलाऊ, तिमीहरूको फल रहिरहोस् भनेर
तिमीहरूलाई नियुक्त गरे र तिमीहरूले पितालाई मेरो नाममा जे मागौला सो उहाँले तिमीहरूलाई दिनुहुनेछ।
तिमीहरूलाई नियुक्त गरे। सो परमेश्वरले हामीलाई किन चुन्नुभएको रहेछ त भन्दा हामीले उहाँका निम्ति फल फलाउँ भनेर। किन बोट त्यहाँनिर छ भन्दा त्यो बोटले चाहिँ फल फलाओस् भनेर। किन प्रभु येशूले त्यो बोटमा फल खोज्नुभयो भन्दाखेरि प्रभुको उद्देश्य छ त्यो रुखले चाहिँ फल फलाइरहेको हो। सदैव हामी हाम्रो जीवनबाट फल फलाइ, सिजन वा आउट अफ सिजन। अघि एकजना भाइले भन्दै थियो, सिजन वा आउट अफ सिजन हामी त रेडी नै हुनुपर्छ भनेर एकजना भाइले भन्दा, हाम्रो जीवनमा चाहिँ सिजन वा आउट अफ सिजन, सिजन होस् कि आउट अफ सिजन, सिजनमा मात्रै हामी फल लाग्ने, आउट अफ सिजन चाहिँ सिजन नभएको बेलामा चाहिँ हामीले हाम्रो जीवनबाट फलै दिन नसक्नु, त्यो चाहिँ प्रभुले चाहनु भएको छैन है। तपाईँले मलाई किन प्रभुले चुन्नुभयो? ताकि हामीले उहाँका निम्ति फल फलाइरहौँ है, फल फलिरहेको चाहिँ उहाँ चाहनुहुन्छ। एक महिना चाहिँ हामीले फल फलायौँ, दोस्रो महिना चाहिँ हामी थपक्क लाएर बस्नको निम्ति प्रभुले चुन्नुभएको होइन। अर्थात् एक वर्ष हामीले फल फलायौँ, अर्को वर्ष चाहिँ हामी थपक्क लाएर बस्नको निम्ति होइन है। प्रभुले किन हामीलाई चुन्नुभयो भन्दाखेरि हामीले बाह्रै मास उहाँको निम्ति फल फलाएको उहाँ चाहनुहुन्छ। सो उहाँले चाहिँ कोही पनि वृक्ष जो उद्देश्यको निम्ति त्यो हो, त्यसले चाहिँ फल नफलाएको अवस्थामा चाहिँ देख्न उहाँ चाहनुहुन्न। तपाईँ र मलाई प्रभुले हामी उहाँमा हामी भएर फल फलाएको उहाँ चाहनुहुन्छ। जसै कि यूहन्नाको सुसमाचार 15 अध्यायमा हामीले हेर्दाखेरि त्यहाँनिर फेरि हामीले त्यहाँनिर मेरो बाबु चाहिँ किसान हुन्छ, म चाहिँ दागको बोट हुँ, तिमीहरू चाहिँ हाँगाहरू हो, तिमीहरू ममा रह्यो भने तिमीहरूले प्रशस्त फल फलाउनेछौ, ममा रहेनौ भने तिमीहरूले फल फलाउने छैनौ भनेर प्रभुले भन्नुभयो।
फल फलाउनुको निम्ति के गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ हामीले स्पष्ट प्रकारले प्रभुले बताउनु भएको छ है। फल फलाउनुको निम्ति के गर्नु पर्दो रहेछ त? फल फलाउनुको निम्ति हामी उहाँमा गाभिनु पर्दो रहेछ, उहाँमा बनिरहनु पर्दो रहेछ। गाभिन त गाभ्यो हामी त्यही दिन जुन दिन हामीले प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाताको रूपमा स्वीकार गर्यौँ, तर उहाँमा बनिरहनु चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो। सबैजनाले प्रभुलाई पाइसकेपछि उहाँमा बनिरहन्छन् भन्ने कुराको चाहिँ के छैन, ग्यारेन्टी छैन। कतिजनाले छोडिहाल्छन्, कतिजना काटिन्छन्, कतिजना आफै निस्किन्छन्, थोरै हुन्छन् जो चाहिँ प्रभुमा बनिरहन्छन्। किनकि प्रभुले यो कुरो भन्नु पनि भयो। यूहन्नाको सुसमाचार 6 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँनिर कति चेलाहरू थिए जो चाहिँ प्रभुलाई पछ्याइरहेका थिए, तर जब चुनौती आयो त्यहाँनिर, जब प्रभुले चाहिँ स्पष्ट प्रकारले उहाँको रगत र मासुको बारेमा बताउनु भयो, त त्यतिखेर कतिजनाले ठोक्कर खाए अनि तिनीहरूले भन्न थाले यो कुरो त बडो तितो छ भनेर। आज यस्ता तिता कुरा सहन नसक्ने धेरै छौँ, धेरै छन् जसले चाहिँ प्रभुको वचनको सत्यतालाई चाहिँ के गर्न सक्दैनन्, स्वीकार्न सक्दैनन्। उनीहरूलाई चाहिँ समयअनुसार त्यस्तै खालको शिक्षा दिनुपर्छ है। तिमोथीको पत्रीमा हामीले पढ्यो भने भन्छ, अन्तको समयमा आफ्ना निम्ति शिक्षकहरूको थुप्रो लगाउँछन् भनेर भन्छ। त्यहाँ शिक्षकहरूको थुप्रो लगाउँछन्। यसको अर्थ मैले कसलाई चाहेको छु, कसले चाहिँ मेरो चाहनालाई पुरा गर्न सक्छ भन्ने उसमा चाहिँ हामीले मेसेन्जरहरूलाई हेरिरहेका हुन्छौँ। प्रभुको इच्छा के हो, प्रभुले मलाई के भन्न खोजिरहनुहुन्छ, कसद्वारा के भन्न चाहिरहनु भएको छ भन्ने कुरामा हामी रेडी हार्टेड अथवा तयार हृदयको साथमा चाहिँ प्रभुको वचन सुन्नको निम्ति आफूलाई दिन सकिरहेका हुँदैनौँ है। हामीले त आफ्नो इच्छा अनुसारको, चाहना अनुसारको शिक्षकहरू जसले मलाई इन्टरटेन गर्न सक्छ, जसले के गर्न सक्छ, मलाई खुसी दिन सक्छ, मलाई आनन्द दिन सक्छ, हँसाउन सक्छ, इत्यादि इत्यादि मैले खोजिरहेको हुन्छु। त्यसले गर्दा अन्तको समयमा यस्ता कुरा हुन्छन्। यसले गर्दा सत्यबाट धेरैले के गरिदिन्छन्, आफ्नो कानहरू बटारेर लिएर जान्छ, सत्यमा चाहिँ बनिरहँदैन। त्यही गर्दा त्यो बेलामा पनि चेलाहरूले जब सत्य कुरा प्रभुले भन्नुभयो, रोटी म नै हुँ, मलाई तिमीहरूले खाएनौ भने तिमीहरूमा जीवन हुँदैन भने एकदम यथार्थ कुरा प्रभुले भन्नुभएको थियो, वास्तविक कुरा उहाँले भन्नुभएको थियो। किनभने जीवन पाउनुको निम्ति प्रभु येशू मसीहलाई खानु पर्थ्यो। प्रभु येशू मसीहलाई नखाइकन त्यो जीवन पाउन सक्थेन मान्छेले। तर यो कुरा तिनीहरूले बुझ्नु, स्वर्गबाट आउनुभएको रोटी नै प्रभु येशू हुनुहुन्छ भन्ने कुरालाई बुझ्नको निम्ति तिनीहरूलाई एकदम गाह्रो परिरहेको थियो। तिनीहरूले एकदम सजिलो प्रकारको शिक्षालाई स्वीकार्नको निम्ति प्रभुको पछि लागिरहेका थिए। सजिलो, सब कुरो सजिलो होस्, हामीले खान पनि सजिलै पायौँ, हामीलाई कसैले औल्याउ नऔल्याओस्, कसैले नथर्काओस्, कसैले नभनोस्, हामी आनन्दसित आफ्नो रोटी खाँदै हिँड्न पाऊँ, यति मात्रै उनीहरूले खोजिरहेका थिए। त्यसले गर्दा नाश हुने भोजनको लागि तिमीले परिश्रम नगर भनेर प्रभुले भन्नु कर लाग्यो। नाश हुने भोजनको निम्ति परिश्रम नगर, जो चाहिँ नाश हुँदैन त्यसको निम्ति तिमीले परिश्रम गर प्रभुले भन्नुभयो। आज मान्छेले सजिलो खोजिरहेको छ, अनि नाश हुने कुरालाई नै मान्छेले खोजिरहेको छ। नाश नहुने कुरा, यथार्थ कुरा, सत्य कुरा, यसलाई चाहिँ मान्छेले दरकिनार गरिदिन्छ, साइड लगाइदिन्छ अनि अडिन सक्दैन। यसैले गर्दाखेरि आज हाम्रो यो पुस्तामा चाहिँ अनिकाल चाहिँ साँच्चै नै सन्देशको अनिकाल परिरहेको चाहिँ म देख्छु है। तपाईँले कस्तो देख्नुहुन्छ कुनै? आमोसको किताबमा लेखेको छ नि, अन्तको समयमा समुद्रदेखि समुद्र मान्छेले चार्छ अरे, तर परमेश्वरको वचन चाहिँ मान्छेले पाउँदैन अरे। हो, समुद्रदेखि समुद्र चार्दाखेरि पनि प्रभुको वचन पाउँदैन भने के हो, के भनेको थियो अरे? अहिले झन् सबैको हातमा बाइबल छ अनि वचन पाउँदैन भन्ने कुरा के हो? तपाईँले के बुझ्नुहुन्छ यसबाट? मैले चाहिँ यो बुझ्छु, वचन हाम्रो हातमा हुँदा हुँदा, मुखमा हुँदा हुँदा, बाइबलमा पनि लेखाएको छ नि होइन, तिनीहरूको मुखमा रोटी हुँदा हुँदा के भयो अरे? मुखमा छ रोटी, तिनीहरूले खान सके? बाइबलले भन्छ नि त्यो कुरा, मुखमा रोटी हुँदा हुँदा तिनीहरूले खान सकेनन् भन्छ वचन। सो आज हातमा बाइबल छ हाम्रो, तर हामीलाई पढ्न गाह्रो परिरहेको छ। वचन हामीले चारैतिरबाट सुन्न पाइरहेका छौँ। हामीले चाहेअनुसारका म्यासेन्जरहरू हामीले नेटहरूमा, इन्टरनेटहरूमा हामीले खोजेर हामीले पाउन सक्छौँ। एकदम बसी बसी सुती सुती म्यासेजहरू सुन्न सक्छौँ। तर म्यासेज सुनेको हामीले कि भाषण सुनेको हामीले है? म्यासेज स्वर्गबाट आएको सन्देश हामीले सुनिरहेका छौँ, हामीले पाइरहेका छौँ। त्यो गर्दाखेरि मलाई त त्यो लाग्छ अन्तको समयमा वचनको अनिकाल हुन्छ भनेको त यो समय चाहिँ मलाई लाग्छ। तपाईँहरू मसित सहमति हुनुहुन्छ वा हुनुहुन्न म जान्दिनँ, तर वचनको अनिकाल चाहिँ यतिखेर मैले देख्छु। यतिसम्म कि जान्ने बुझ्ने एकदम अग्रजहरूले पनि मिस गरिरहेका छन्। अनि अहिले कुन चाहिँ राम्रो मेसेन्जर छ, कसले चाहिँ मान्छेको अहिलेको समयअनुसारको रिड गरेर उनीहरूलाई वचन सुनाउन सक्छ? एआईमा जानुहोस् न तपाईँलाई रिड गरेर, तपाईँको भोइसलाई रिड गरेर, तपाईँको सबै कुरो रिड गरेर तपाईँले चाहेअनुसार उसले बोलिदिन सक्छ कि सक्दैन भन्नुहोस् त? सक्छ कि सक्दैन? मजाले सक्छ। तपाईँले एउटा गीत गाउनुहोस्, यही मेरो स्वरमा यसै लयमा तपाईँले एउटा गीत चाहिँ राम्रो बनाएर दिनुहोस् भनेर तपाईँले भन्नुहोस् त, कमान्ड दिनुहोस् त, उसले यस्तो दामी बनाइदिन्छ कि तपाईँ आफै पनि मेरै कसको स्वर हो? स्वर तपाईँकै जस्तै स्वर बनाइदिन्छ उसले। त्यसले गर्दाखेरि अहिलेको यो समय चाहिँ त्यो समय जस्तो लाग्छ जहाँ चाहिँ अनिकाल परिरहेको छ, खरासिक छ, सत्यतालाई लिन सकिरहेको छैन। यसैले गर्दाखेरि मण्डलीमा वास्तवमा प्रभुको वचनको अनिकाल परेको छ। अहिले धन सम्पत्तिको सायदै हामीलाई कमी होला है, धन सम्पत्तिको कमी छैन। अहिले खाना लाउन हामीलाई प्रशस्त छ, हाम्रो निम्ति सम्पूर्ण प्रबन्धहरू छ है, गाडी घोडा सबै सबैको प्रबन्ध छ, सुविधा छ। प्रभुलाई धन्यवाद होस्, यो कुरो हुनु राम्रो हो, यो आशिषको कुरा हो, ठिक छ। तर वास्तवमा हामीले सन्देश पाइरहेका छौँ, यो चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो। यसले गर्दाखेरि जबसम्म हामीले माथिबाटको सन्देश पाउँदैनौँ तबसम्म त्यो हो त्यो रुखको वरिपरि क्या, त्यो रुखको, त्यो ब्यारेन रुखको वरिपरि लाउनलाई के चाहियो? मोल चाहियो नि त, होइन? खन्नु एउटा कुरा भयो, अन्त खनिसकेपछि त्यसलाई मोलजोल गर्नुपर्ने कुरा आउँछ। त खन्न चाहिँ यो गाह्रो कुरा छ है, खनिनु चाहिँ मान्छे मान्दैन नि त, हो। तपाईँ र मैले सजिलै हामीलाई खन्न दिन्छौँ, त्यो त यो गाह्रो कुरो छ। तपाईँ र मेरो वरिपरि खन्न थाल्यो भनेदेखि हामीलाई त यो चाहिँ पेनफुल हो नि, यो दुःखद हो नि त, दुःख हुन्छ नि त। तपाईँहरू मेरो सानो एउटा मुसो निस्किन्छ, त्यसलाई त काटेर फाल्नुको लागि कति दुःख हुन्छ होइन? भनेपछि अब यो पेनफुल, तर पनि हामीलाई खन्नुपर्छ सबभन्दा पहिला। नखनिकन मोलजोल गरे तापनि त्यसको अर्थ लाग्दैन। पहिला तपाईँले खेतमा बारीमा नजोतिकन नखनिकन त्यत्तिकै मल छरेर त्यत्तिकै बिउ छरेर तपाईँले त्यहाँबाट थुप्रै उमार्न सक्नुहुन्न। त्यो पहिला खनिनुपर्छ। त्यो गर्दा प्रभुले तपाईँहरू मलाई खन्ने काम चाहिँ, खन्नु भनेको चाहिँ क्रुसको कुरा हो। क्रुसले नै तपाईँहरू मलाई के गर्छ, त्यो अवस्थामा लिएर जान्छ। अनि बल्ल त्यसपछि मोलजोल हुने, अर्थात् मोल भनेको परमेश्वरको वचनद्वारा हामीलाई फिडिङ हुन्छ। अनि जब प्रभुको वचन आउँछ त्यहाँबाट हामी तयार हुँदै जान्छ। त्यतिखेर अब हामीले चाहे अनुसारका मेसेन्जर, आफ्नो मनपर्दो मेसेन्जरलाई खोज्दैनौँ, प्रभुको सन्देशलाई खोज्छौँ हामीले। कसमा चाहिँ प्रभुको सन्देश छ? आज कन्भोकेसन हुन्छन्, स्पेसल मिटिङहरू हुन्छन्, थुप्रै यस्ता सेवकाईहरू हुन्छन्। हामीले आज प्रार्थना के गर्नुपर्छ? बेरियामा माफ गर्नुहोस्, बिर्सियामा भएको मन्दिरले के प्रार्थना गर्नुपर्छ? प्रभु यस्तो मेसेन्जरहरू जो चाहिँ तपाईँको अरूपट्टिबाट नियुक्ति भएको छ त्यस्तालाई प्रभु तपाईँले प्रबन्ध गर्नुहोस्। यो होइन हामीले खोज्ने। यस्तो मेसेन्जर तपाईँले प्रबन्ध गरिदिनुहोस् जो चाहिँ बोल्नुमा चाहिँ एकदम के छ, सिपालु छ, उसलाई भाषामा पनि निपुण छ, शब्दहरू पनि केलाई केलाई बोल्न सक्छ। यस्ताहरू प्रभु तपाईँले तयार गरिदिनुहोस्, यस्ताहरूलाई प्रभु तपाईँले ल्याइदिनुहोस् भनेर हामीले प्रार्थना गर्नुको साटो हामीले के प्रार्थना गर्नुपर्छ? प्रभु, जो म्यासेज मलाई आवश्यकता छ त्यो दिनका निम्ति तपाईँले यस्तो म्यासेन्जर जसमा चाहिँ म्यासेज छ ल तपाईँले पठाउनुहोस्। यो हाम्रो प्रार्थना हुनुपर्छ नि। त्यसले गर्दा अबको समयमा अब यो कुरो बोलिरहँदा चाहिँ अलिकति हामीलाई एडजस्ट गर्नु पनि गाह्रो पर्ला, किनकि समय अहिले अब पहिला त्यो कथा नै भइहाल्यो, पहिला पहिलाको कुराहरू होइन, कथा नै भइहाल्यो। ती कुराहरू हामीले पनि देख्दै आएको, सुन्दै आएको, ती कुराहरू गरिरहँदा अहिले त्यो कुरा गर्दा तपाईँ र मलाई अलिकति बुझ्न गाह्रो हुन्छ, तर वास्तविक कुरा चाहिँ त्यही नै हो। त्यो गर्दा प्रभुले स्पष्ट प्रकारले जब बताउनु भयो, सही कुरा बताउनु भयो, त्यतिखेर उनीहरू धेरैजना पछि हटे। त्यो गर्दा सधैँ सबै गाभिएर बस्न सक्दैनन् प्रिय। सधैँ तपाईँ र म गाभिन्छौँ भन्ने कुरा होइन। जो गाभिन्छ त्यसले मात्रै फल फलाउन सक्छ, जो प्रभुमा गाभिरहेको हुन्छ त्यसले मात्रै फल फलाउन सक्छ। त्यसैले गर्दा है फल फलाउन तपाईँ र म चाहन्छौँ भनेदेखि तपाईँ र मैले आफूलाई चाहिँ प्रभुमा ल्याएकै हुनुपर्छ। 15 अध्याय यूहन्नाको सुसमाचार। म सक्न आँटेँ किनभने मेरो समय पनि अब सकिन आँटेको रहेछ होइन। अच्छा ल पढ्नुहोस् 1 2 3 पद।
तब हामी बलियाहरूले कमजोरहरूका।
होइन, यूहन्नाको सुसमाचार 15 अध्यायको 1 देखि लिएर 3 पद, 3 4।
साँचो दाखको बोट मै हुँ अनि मेरा पिता किसान हुनुहुन्छ।
हजुर हजुर,
ममा भएको फल नफल्ने हरेक हाँगालाई उहाँले हटाउनुहुन्छ र फल फलाउने हरेक हाँगालाई त्यसले अझ धेरै फल फलोस् भनेर
उहाँले हटाउनुहुन्छ फल फलाउने हरेक हाँगालाई अझै धेरै फल फलाओस् भनेर।
उहाँले छाट्नुहुन्छ।
हो, यो छाँट्ने काम पनि त्यही नै हो जो अघि हामीले हेऱ्यौँ। हो, त्यो रुखको वरिपरि खन्ने काम जस्तै यो छाँट्ने काम पनि हो। अनि
मैले तिमीहरूलाई भनेको वचनद्वारा
मैले तिमीहरूलाई भनेको वचनद्वारा,
तिमीहरू शुद्ध भइसकेका छौ।
वचनले नै हामीलाई शुद्ध पार्ने, के अरे धुलाउने काम, हामीलाई पवित्र पार्ने काम गर्नुहुन्छ। अनि 4 पद, ममा रह म तिमीहरूमा
ममा रह अनि म तिमीहरूमा। जसरी हाँगाले दाखको बोटमा रहिरहेन भने आफै आफ फल फलाउन सक्दैन,
रहिरहेन भने सो हामीले आफै आफ कुनै रीतिले फल फलाउन सक्दैनौँ। यदि आज हामी उहाँमा रहन सकेका छैनौँ भने, उहाँमा गाभिन सकेका छैनौँ अथवा उहाँमा बनिरहेका छैनौँ भने, अनि
त्यसरी नै तिमीहरू ममा रहिरहेनौ भने तिमीहरूले पनि सक्दैनौ।
ममा रहिरहेनौँ भने तिमीहरूले पनि सक्दैनौ। हामी उहाँमा रहन सकेनौँ भने हामीले फल फलाउन सक्दैनौँ। सो बेर्सेबामा भएको मण्डलीलाई ती महान प्रतिज्ञा प्रभुले दिनुभएको छ। उहाँ भन्नुहुन्छ तिमीहरूलाई म ब्यारेन हुन दिँदिनँ। कुनै मेल पनि ब्यारेन हुन्न अरे, फिमेल पनि ब्यारेन हुन्न अरे, पशुहरू पनि हाम्रा ब्यारेन हुन्न भनेर चाहिँ प्रभुले भन्नुभएको छ। अर्थात् बाँझो हुन्न भनेर भन्नुहोस्। बाँझो हुन्न भनेदेखि अब तपाईँले आफूलाई पनि राख्नुहोस्, म पनि एउटा व्यक्ति रहेछु जसलाई चाहिँ प्रभुले बाँझो हुन दिनुहुन्न। मेरा सन्तानहरू धेरै भयो, धेरै बनाउने छु उहाँले भन्नुहुन्छ। ओ ब्यारेन रिजोइस भनेर भन्नुहुन्छ। आउनुहोस् त यशैया किताब, यशैया ब्यारेन रिजोइस, सायद 53 अध्यायको 1 पद हो कि होइन रहेछ, एकछिन 54को 1 पद पढिदिनुहोस्।
हे बाँझी, त जसले जन्माएकी छैनस्,
हे बाजी, तैँले त जसले जन्माएकी छैनस्, हजुर गीत गा,
गीत गा, गीत गा, त जो प्रसुति वेदनामा परेकी छैनस्, गाई उठ, चिच्चाई उठ, किनकि त्यागिएका सन्तान चाहिँ विवाह गरेकी पत्नीका सन्तानभन्दा
जो प्रसुति वेदनामा परेकी छैनस् गाई उठ, चिच्चाई उठ। त्यागिएकी सन्तान चाहिँ विवाह गरेकी पत्नी भन्दा बढी छन्।
बढी छन्, परमप्रभु भन्नुहुन्छ।
पत्नी भन्दा होइन, माफ गर्नुहोस्, for more are the children of the desolate, त्यागिएकीको सन्तानभन्दा than the children of the married woman, बिहा गरेकी स्त्रीको भन्दा ती जो चाहिँ त्यागिएका छन् तीबाटका चाहिँ सन्तानहरू धेरै हुनेछन् भनेर चाहिँ प्रभुले भन्नुहुन्छ। सो प्रभुले रिजोइस गर्न लगाइरहनु भएको छ। जब हामी जो एक समय त साँच्चै नै हामी त्यागिएका, अब संसारमा बेतु भगौडा इत्यादिहरू हामी थियौँ, तर आज प्रभु येशू ख्रीष्टले जब हामीलाई अपनाउनु भयो, जो प्रभु येशू ख्रीष्टमा हामी आयौँ, लगत्तै हामी चाहिँ के भयौँ, एकदम फलवन्त बन्नको निम्ति प्रभुबाट नियुक्ति हामीले पायौँ। अब प्रभु के भन्नुहुन्छ, रिजोइस। आज बेर्सेबाको मण्डली मात्रै नभइकन हामी सबका निम्ति, मैले अघि नै भनिहालेँ होइन, हामी सबैका निम्ति यो प्रतिज्ञा हो। हामीलाई आनन्द मनाउनु छ, यसमा आनन्द मनाउनु छ कि उहाँले हामीलाई डिसोलेट अथवा त्यागिएकीबाट पनि प्रभुले एकदम थुप्रै सन्तानहरू उहाँले बनाउन सक्नुहुन्छ भनेपछि आज तपाईँ र हामी एक समय त्यागिएकाहरूबाट पनि प्रभुले यो काम गर्न सक्नुहुन्छ। तपाईँ र मलाई उहाँले यस काममा नियुक्ति दिइसक्नु भएको छ। त्यसले गर्दा अघि नै हामीले पढिहाल्यौँ कि उहाँले हामीलाई चुन्नुभयो र ठहराउनु भयो ताकि हामी गइकन फल फलाउँ भनिकन। त्यसैले गर्दा प्रभुले जब यति महान प्रतिज्ञा तपाईँ र मलाई दिनुभएछ भने आज हामीले उहाँको सामु आफूलाई दिनु छ। हामीले भन्नु छ, प्रभु म छु यहाँ, मलाई तपाईँले प्रयोग गर्नुहोस्, मलाई युज गर्नुहोस् यस कामको निम्ति, प्रभु तपाईँले मलाई पठाउनुहोस्। हामीले भन्नु छ, हामीले विनम्रताको साथमा उहाँको हातमा आफूलाई सुम्पिनु छ र हामी भनौँ, स्टार्ट गरौँ, आजदेखि प्रार्थना गर्न थालौँ, भनौँ प्रभु मलाई उपयोग गर्नुहोस्। प्रभुले आज मलाई ब्यारेन भएको चाहनु नहुँदो रहेछ, म चाहिँ बाँझो भएको उहाँ चाहनु, बाँझी स्त्री, उत्पत्ति 11 अध्यायमा लेख्छौँ, सारा पनि बाँझी थिए, प्रभु त्यसमा त प्रसन्न त हुन्थेन नि। तर बाँझीको बारेमा हामीले अब राहेलको बारेमा हेर्छौँ, अनि हन्नाको बारेमा जब तिनीहरू बाँझी थिए उनीहरूलाई कति अपहेलना हुन्थ्यो त्यहाँनिर। जब उनीहरूको सन्तानहरू जन्मिन्थ्यो त्यहाँबाट मात्रै उनीहरू चाहिँ धन्य कहलाइन्थे त्यतिखेर पनि। त्यतिखेर इजरायलमा अनि सबै अब मानिसमा चाहिँ एउटा के थियो भन्दाखेरि कुनै स्त्री जो चाहिँ बाँझी छन् त्यसलाई चाहिँ खासै मन पराउँथेन, अपहेलित हुन्थे तिनीहरू। तर जसले जय जन्म गर्न सक्थ्यो तिनीहरूलाई चाहिँ रुचाउँथ्यो। नागाल्यान्डमा मैले सुनेको नागाहरूले भन्दै गरेको क्या, हाँसो ठट्टा गर्दै भन्यो भन्नु त तिनीहरूले, लोभी न लोभी न, ताइकी सादी कुरिबिन, ताइकी सादी कुरी त ताई त बेसी बच्चा पालका जात छ त भनेर भन्थ्यो क्या, बुझ्यो? बिहा गर्नु न, बिहा गर्नु न, ऊ त एकदम धेरै बच्चा जन्माउने जात हो त भनेर भन्थ्यो क्या त्यो नागाले हाँसो ठट्टामा भने तापनि। भन्नाले तिनीहरूको उसमा पनि के थियो, कोही पनि बाँझी चाहिँ हुनु हुँदैन, बच्चा चाहिँ जन्माउनु पर्छ भन्ने तिनीहरूको। त आज तपाईँ र मलाई प्रभुले बाँझी बनेको चाहनुहुन्न, तपाईँ र मैले बच्चा पाएको उहाँ चाहनुहुन्छ। त आज हाम्रा कति बच्चाहरू छन्, कतिलाई हामीले जन्माउन सक्यौँ प्रभुमा? पावल प्रभुदासले भन्नुहुन्छ, तिमीहरूका इन्स्ट्रक्टरहरू धेरै भए तापनि, शिक्षकहरू धेरै भए तापनि, तर तिमीहरूलाई जन्माउने चाहिँ एउटै मात्रै बाबु छ, अनि म तिमीहरूको बाबु हुँ भनेर पावल प्रभुदासले कोरिन्थमा भएको मण्डलीलाई भन्छ। हामीबाट जन्मेका हुनुपर्छ। धेरै प्रभुका दासहरूले धेरै बच्चाहरूलाई जन्माउनु भएको छ। तपाईँहरू मेरो जीवनबाट पनि यस्ता बच्चाहरू धेरै जन्मेका हुन्। हामीले कतिलाई जन्माउन सक्यौँ? वर्षमा एउटालाई जन्माउन सक्यौँ हामीले भने पनि त्यो पनि त राम्रै छ त। तर कति हामी छौँ आज 10 वर्ष भयो एउटै बच्चा पनि हाम्रो जन्मिन सकेको छैन। हामी बाँझो अवस्थामा छौँ। एउटालाई पनि प्रभुमा हामीले डोर्याउन सकेका छैनौँ, एउटालाई पनि जित्न हामीले सकेका छैनौँ। समयको हिसाबले हामीबाट सैकडौँलाई हामीले बचाइसकेको हुनुपर्थ्यो, तर यो कुरो हुन सकेको छैन, किनभने हामी ब्यारेन भएका छौँ, हामी मल्टिप्लाई हुन सकेका छैनौँ। त्यसले गर्दाखेरि यो प्रतिज्ञा प्रभुले दिनुभएको रहेछ। यो पढिकन हामी अन्त्य गर्दैछौँ। ल, सबैले व्यवस्था किताब 7 अध्यायको 14 पद हामी पढौँ, जो चाहिँ यहाँको प्रतिज्ञा हो। यसलाई पढिकन हामी सम्पन्न गर्नेछौँ। सबैले पढौँ। You shall be blessed above all people. There shall be a man, there shall not be a male or female barren among you or among your livestock. So प्रभुले न त मेल, न त फिमेल, न त एनिमल, न त कुनै जनावरहरू पनि ब्यारेन भएको चाहनुहुन्छ अर्थात् बाँझो भएको चाहनुहुन्छ, सबै फलवन्त भएको चाहनुहुन्छ। त्यही भएर प्रभुले तपाईँलाई मलाई पनि फलवन्त बनाउनु भएको होस्। प्रभुले यसरी विचारमा आशिष दिनुभएको।